प्रकाश न्यौपाने।
अब यहाँ सुन्नु होला, यो जो रसी छ,
ल दीपक, अगाडि 1, 2, 3।
दोस्रो चरणमा दीपज्योति युवा क्लबले फेरि दोस्रो चरणको गेम पनि जितेको छ। अत्यन्तै रोमाञ्चक ढङ्गमा भएको यो खेलमा दोस्रो चरणको विजेता बनेको छ दीपज्योति युवा क्लब।
तपाईँ पछि सुत्ने यसरी। हो, त्यसरी।
यतिखेर दोस्रो चरणमा साइनामाइना लायन्स।
चाहिँ हाम्रो 18 भए पनि नहेर्ने रे, हार्दाखेरि 14 हुने। अब एउटा गेमको डिसिजन नै नभइकन अर्को गेम कसरी खेल्ने? अनि अर्को गेम कसरी खेलाउनु त? अनि एउटा खेलको डिसिजन हुनु पर्यो नि। पहिला हाम्रो डिसिजन
एम्पायरले पहिला डिसिजन गर्नु
सुन्नु न, ल मैले यहाँलाई भनेको छु, पहिले भनेको छु, 12 जना 13 जना भयो भने डिस्क्वालिफाई भनेको थिएँ।
हामी 13 जना छौँ।
यहाँले 14 जना भन्नुभयो।
उहाँ कसरी भन्नुभयो?
खटाएको छु नि मैले।
होइन, हामीले हेर्दा 15 जना थियो उता।
तपाईँले कसरी हेर्नु?
मैले हेरेँ, म गेम खेलेँ छैन नि त यहाँ। फेरि गरौँ न, फेरि गरौँ। हाम्रो
के भनेको
फेरि भिडियो लेखाउ न सर, र भिडियो लेखाउ भन्नेको भिडियो अहिले सर र सबैको लेखाउ। कतिजना खेले गिनौँ न।
खेलाडीहरूको गणना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुवैतिर 12-12 जना खेलाडी साथीहरू भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एम्पायरको सूचना अनुसार खेल सुरु हुँदैछ। साथीहरू तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भएको खेल त्यही